दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानी लिएर उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, विगत एक महिनादेखि हाम्री नेपाली चेली, हाम्री दिदी, हाम्री बहिनी ममता काफ्ले अमेरिकाको भर्जिनिया राज्यबाट बेपत्ता छिन्। पछिल्लो अवस्था अनुसार अथवा प्रहरीको पछिल्लो सर्वेक्षण अनुसार उनको मृत्यु भइसकेको भन्दै उनको श्रीमानलाई हत्या अभियोगमा पक्राउ गरिएको छ। यसै विषयमा कुराकानीको निम्ति हामीसँग राजनीतिक विश्लेषक विदुर अधिकारी हुनुहुन्छ। विदुरजी, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार सुमनजी।
कसरी लिनुभयो हजुरले? अब यति बेला सुन्नु भएको छैन भन्ने त मलाई लाग्दैन ममता काफ्लेको केसको बारेमा। के लाग्यो तपाईँलाई ममता काफ्लेको यो समाचारहरू सुन्दै गर्दा, उहाँको बारेमा सुन्दै गर्दाखेरि?
उहाँ जुलाई 30 तारिकबाट घरबाट गायब भएकी बहिनी ममता काफ्ले।
हजुर।
अनि अगस्तको 2-3 दिन पछाडिबाट नै फेसबुकतिर त्यहाँका भर्जिनियाका त्यो स्थानीय काउन्टीका साथीभाइहरूले मिसिङ पर्सन भनेर फेसबुकमा सेयर गरेको मैले देखिरहेको थिएँ।
हजुर।
सोचेको थिएँ कतै अलि अर्को राज्यतिर अगाडि आइसकेको थियो, यो फेसबुकमा आइसकेको थियो, मिसिङ पर्सनको रूपमा आइसकेको थियो।
ए, तपाईँले भनेपछि समाचारमा आउनुभन्दा अगाडि नै देखिसक्नु भएको थियो? अँ
उनको लागि प्रार्थना गरिदिउँ कता पाइएला खोजिएला भनेर विभिन्न त्यहाँका संस्थाहरूले, क्लबहरूले, धार्मिक संस्थाहरूले, चर्चहरूले पनि त्यो सेयर गरेको म देखिरहेको थिएँ।
अँ हजुर।
तर त्यसको लगभग 20 दिन पछाडि अचानक अघिल्लो हप्ता मात्रै अब के कुरो आयो भने सबैतिर अनुसन्धान गर्दाखेरि शङ्काको सुई चाहिँ उनको श्रीमान नरेश काफ्ले अथवा भट्ट नरेशतिर फर्केको भन्ने कुरा जब आयो अनि यो विषयलाई मैले अझै गम्भीरतापूर्वक लिएँ।
अँ अँ
अगाडि चाहिँ केही भयो होला, कतै गइन् होइन, बा के मानसिक केही समस्या थियो कि भुल्ने भन्ने यस्तै मात्रै थियो।
हजुर।
अथवा मिसिङ मात्रै होइन, she has been killed in cold blood, निर्मम तरिकाले उनको हत्या गरिएको, दुईवटा चाकु जुन सिसिटिभी फुटेज छ, तिनवटा चाकु किनेको, दुईवटा चाकु नपाइएको, त्यसपछि मेट्ने दागहरू मेट्ने सफा गर्ने कुराहरू पनि किनेको उनको श्रीमानले।
हजुर। अँ
अझै पछाडि गएर त के खोल्न आएछ यस्तो भने उनको श्रीमानले यस्तै श्रीमतीको मृत्यु भएको कति समय पछाडि बिहा गर्नु उचित हुन्छ अमेरिकामा
कानुनले कति समयपछिबाट अलाउ गर्छ भनेर पनि सर्च गरेको भेटियो।
दिन्छ, नेचुरल सुनिन्छ।
हजुर।
अझै अगाडि गएर त श्रीमतीको नाममा भएको प्रोपर्टी, लोन, जग्गा जमिन जे जति जायज जथा छ त्यो के हुन्छ, यस्ता कुरा सुद्धा सर्चमा आएको, त्यो पनि सरकारी होइन, कन्ट्र्याक्ट अफिसर काम गर्ने रहेछ उसले, सरकारी ल्यापटपमै भनौँ डेस्कटपमै अफिसमै बसेर खोजबिन गरेको 2 महिना अगाडि, 1 महिना अगाडि, 3 महिना अगाडि भन्ने कुरा आइराखेको छ।
हजुर। हजुर।
यसले गर्दा समग्रमा अहिले म यति भन्न चाहन्छु, कोही व्यक्तिलाई हत्यारा करार गरिहाल्नु जोखिमपूर्ण कुरा छ, तरै पनि अमेरिकाको न्याय सिद्धान्त तपाईँलाई थाहा छ कि छैन, इनोसेन्ट अन्टिल प्रुभड गिल्टी है।
अँ
यहाँ चाहिँ शङ्काको भरमा लग्ने पिट्ने होइन, निर्दोष व्यक्तिलाई पनि है बक्न लाउने त्यो छ।
यातना दिने किसिमको चलन छ।
अमेरिकामा त्यो छैन, निर्दोष व्यक्तिलाई पक्र्ने कुरो त पर जाओस्, दोषी नै हो भने पनि प्रुफ बिना उसलाई पक्रिँदैन।
हजुर।
अब पक्का उयो दोषी भनेको प्रमाण भएपछि मात्रै, अनि मात्रै धेरै केसमा मात्रै प्रमाण नष्ट गर्ने भाग्ने केसमा मात्रै अगाडि पक्रिन्छ।
यो जुन नरेश भट्ट ममता काफ्लेका श्रीमान छन्, अहिलेको लागि भन्नुपर्दा उनी प्रहरीको प्राइम सस्पेक्ट हुन्। अहिलेको लागि भन्दै गर्दा प्रहरीको प्रतिवेदन अनुसार उनी नै हत्यारा हुन् भन्ने यो देखियो।
उनी मात्रै उनी नै हुन्।
तपाईँलाई के लाग्छ, एउटा श्रीमान यो हदसम्म किन गिर्छ होला? किन चाहिँ आफ्नो श्रीमतीको यो विभत्सपूर्ण हत्या, कमसेकम लास त भेटेको भएदेखि परिवारले अन्तिम संस्कार गर्न पाउँथ्यो, लास पनि नभेट्ने गरी गायब बनाएको देखियो। यो हदसम्म श्रीमान किन गिर्छ होला भन्ने प्रश्न उठिरहेको छ क्या अहिलेको अवस्थामा त।
हेर्नुहोस् सुमनजी, विश्वासजी होइन, सञ्जयजी, यो अमानवीयताको, दानवीयताको, सैतानिकपनको, अमानवीयताको, क्रूरताको यसको कुनै कारण हुँदैन। यो निहित स्वार्थ, क्षणिक आवेग, संवेग होइन भएको श्रीमान श्रीमतीलाई पन्छाएर अर्को बिहा गर्नु भन्ने लोभ लालच, सम्पत्तिको लोभ लालच, इन्सुरेन्सको रकम प्राप्त गर्ने लालच, यस्ता कुराहरूले पनि सैतानिक दिमागका व्यक्तिहरूले आफ्नै प्रियजनको, घरको परिवारको, श्रीमान श्रीमतीभन्दा घर परिवारभन्दा सुरक्षित कोही हुनुपर्ने हो र होइन है, त्यो काम गर्नु पुग्छन्।
त्यही त,
त्यो विकृत मानसिकता हो अनि
आफ्नै पतिबाट जसलाई प्रेम गरेर परिवारले विवाह गरिदिन अस्वीकार गर्दा गर्दै पनि जबरजस्तीले विवाह गरेकी एउटी चेली आफ्नै श्रीमानबाट सुरक्षित हुन्छ भने संसारको कुन ठाउँ चाहिँ उसको लागि सुरक्षित होला भन्ने प्रश्न पनि त उठ्यो नि अब।
गरेर आफ्ना होइन बुवा आमा त्यागेर छोडेर होइन, होइन आफ्नो आमा बाउ होइन थाथलो छोडेर होइन आफ्नो राष्ट्र छोडेर 12-15 हजार माइल यहाँबाट टाढोको दूरीमा गएको व्यक्ति है, 2 दिनको यात्रा, प्लेनको यात्रामा। भनेपछि यो चाहिँ आपराधिक मानसिकताको सङ्केत हो। अनि दोस्रो कुरो भर्खर के पनि आएको छ भने ती चेलीलाई उनले अलि अगाडि पनि उनका फेसबुकमा, टिकटकमा है उनका आइराखेका रिलहरू आइराखेका छन्, गाह्रो छ मेरो समस्या, मेरो घरमा समस्या छ भनेको खोइ कसैले बुझेनन्, उनी हाँस्दै गरेको पनि देखिन्छ है, तर त्यो पीडा रहेछ,
हजुर। हजुर। म डिप्रेसनमा गएँ, म माथि चाहिँ डोमेस्टिक भाइलेन्स भयो, म माथि घरमा परिवारमा यातना भयो भनेर उनले टिकटकमा पनि बोलेको देखियो।
भायोलेन्स भयो बोलेको रहेछ। मैले आज पनि यसो बिहान
गत फेब्रुअरीमा नै उनले आफ्नो श्रीमानलाई प्रहरीसम्म पुर्याइसकेको अवस्था रहेछ।
पुर्याइसकेको अवस्था रहेछ। यसले गर्दा उनको श्रीमान, her husband is the prime and very होइन serious suspect at this very moment. गम्भीर शङ्का आशंका प्रहरीको, प्रशासनको, यता बुवा आमाको, लगभग सबैको त्यो समुदायको उनीमाथि नै छ, नरेश भट्टमाथि नै छ।
हजुर हजुर। जस्तो कि अब उनी त बेपत्ता भइसकिन्, कतिजनाले के भन्दैछन् भने अमेरिकाको कानुन नेपाल जस्तो होइन, शङ्काको आधारमा यथेष्ट प्रमाण बिना पक्रिँदैन पनि र उनलाई कुनै पनि सजाय सुनाइँदैन।
पक्र्दैन, पक्र्दैन।
यदि लास भेटिएन भने अब त्यो रगत पनि त केमिकल लगाएर पुसिसकेको अवस्था हो, त्यो ब्लु स्टार प्रविधिबाट रगत रहेको ड्रेसेसहरू त्यो मार्कहरू मात्र देखिएको, लाइट मात्र देखिएको हो, त्यसबाट डिएनए परीक्षण गर्न सकिँदैन। अब त्यही ब्लु स्टार प्रविधिबाट देखिएको रगतको आधारमा चाहिँ ममता काफ्लेकै रगत हो भनेर प्रमाणित गर्न सकिँदैन। त्यो हुनाले चाहिँ अमेरिकाको वर्तमान कानुनको आधारमा उनी चाहिँ छुट्छन् भनेर पनि यहाँ भनिराखेको अवस्था देखियो। के हुन सक्ला यसमा चाहिँ, के बुझ्नु भएको छ?
यस्तो 90 जस्तै 60 70तिर गरेका अपराधहरू छन् नि, बलात्कारका, हत्याका, हिंसाका ती अपराधीहरू, तर उनीहरूको कुनै ट्रेस पाएको कुरो त राखेको रहेछ है, लुगाफाटा, कपडा होइन, बिरिया भनौँ, रगतका कणहरू भनौँ, हड्डीहरू, केसहरू त्यो बेलामा आइसकेको थिएन त्यो डिएनए टेस्ट गर्ने प्रविधि।
हजुर हजुर
जब 2000तिर आइपुग्यो पत्ता लगाउने, पछाडि गएर पनि है, गोइङ ब्याक जब रेट्रोस्पेक्टिभ तरिकाले पत्ता लाग्ने कुरा आयो, तब ती 30 वर्ष अगाडि समुदायमा पुरै घुलमिल भएर है बसेका व्यक्तिहरू वृद्ध अवस्थामा पक्राउ खाए अमेरिकामा।
हजुर
आजको दिनमा त्यो ट्रेसिङ गर्ने प्रविधि नहोला, एआईको जमाना छ है। तपाईँ भन्दै हुन्थ्यो क्यामेरा सेट गर्दा, मोबाइल सेट गर्दा तपाईँ यति दूरीमा यति टाढामा राख्नुहोस् होइन, अगाडि उसले बताउँछ। अर्को 5-6 महिना, 1 वर्षभित्रमा, 5 वर्षभित्रमा त्यो प्रविधि आउँदैन भन्न सकिँदैन, पहिलो कुरा।
हजुर
दोस्रो कुरा त अपराधी जतिसुकै चलाक भए तापनि एउटा सर्वमान्य न्यायको पनि मान्यता छ, प्रहरीको मान्यता छ, उसले कुनै न कुनै क्लु है, कुनै न कुनै उसले सङ्केत चाहिँ प्रमाण उसले छोडिराखेको हुन्छ।
हजुर।
हिँड्दैछ, पाइला मेट्दैछ गरे तापनि उसले हिँडेको बाटो, त्यो खनेको खाल्टो, लगेर लासहरू फालेको त्यो डम्पिङ साइट है, केमिकल जहाँ केमिकल किनेको छ, रस्सी किनेको छ, चक्कु किनेको छ, क्यामेरामा काहीँ काहीँ कैद भएको छ है, सिसिटिभी फुटेजमा, उसका मोबाइलका ट्र्याकिङ सिस्टमहरू, ऊ कुनै बेला कुनै पनि क्षण फस्छ, पत्ता लाग्छ।
अहिले धेरैजनाले के विचार गर्दैछन्, अनुमान गर्दैछन् भने नि भित्र उनी सेनामा युएस आर्मीमा भर्ती भएका व्यक्ति हुन्, त्यसको अर्थ उनी इन्टेलिजेन्ट थिए, बुद्धिजीवी थिए, तालिम पाएका व्यक्ति थिए भन्ने कुरो पनि बुझिन्छ। अर्को नेपालमा हुँदै गर्दा उनी मेडिकल पर्सनको रूपमा पनि लामो समय सेवा गरेको व्यक्ति हुन्, त्यो हुनाले उनलाई मेडिकलको पनि राम्रो ज्ञान थियो। अनि तपाईँले नै भन्नुभयो जस्तै गत अप्रिलदेखि उनले कसरी हत्या गर्ने, हत्या भएपछि श्रीमती मरेपछि के के हुन्छ, उनले धेरै कुराहरू रिसर्च गरिराखेको देखियो।
सर्च गरेको कुरा पाइयो, हो पाइयो
त्यो हुँदै गर्दा पक्कै पनि उनले प्रहरीबाट, उनलाई त थाहा थियो होला नि त, मलाई त प्रहरीले पक्रिन्छ, मारिसकेपछि म माथि नै शङ्का आउँछ भन्ने खालका कुराहरू त उनलाई थियो होला। त्यो हुँदै गर्दाखेरि उनले बच्ने केही उपाय त लगाएको हो कि, अथवा त्यो जसरी बडी गायब बनाएको छ, किनेर ल्याएका तिनवटा चक्कुहरूमध्ये दुईवटा चक्कुहरू मिसिङ छ, धेरैजनाले के पनि भन्दैछन् भने त्यो शरीरका उहरूलाई चाहिँ मसिनो टुक्रा गरेर काटेर कतै समुद्रतिर लगेर किनभने नेपालको लागि पो समुद्र छैन, टाढा छ, अब युएसतिर त अब समुद्र त एकदम कमन भयो नि त, समुद्रतिर लगेर फालिदियो भन्दा माछाले खाएर पनि त्यो डेड बडीको कुनै सङ्केत नभेटिने अवस्था रहला भन्ने खालको चिन्ता पनि व्यक्त गरिराख्नु भएको छ।
फाल्यो कि टाढो छ।
के हुन्छ होला यसमा चाहिँ?
त्यो सन्दर्भमा पनि तपाईँले अघि आफै भनिहाल्नुभयो, उसले यति चलाक होइन, डक्टर मान्छे, प्रोफेसनल होइन, सबै काटकुट गर्न, सेनामा काम गरेको व्यक्ति है, सेनाको लागि कन्ट्र्याक्टमा काम गरेको व्यक्ति, अति चलाक, साथी विद्वान,
पक्कै पनि कसरी अरूमाथि आक्रमण गर्ने, कसरी त्यसलाई गायब गर्ने, सेनाले त अब कहीँ आक्रमण गरेर कोही दुश्मनको एनिमीको ऊ त बडी पनि त उनीहरूले गायब गर्न सक्छ नि त, त्यो टेक्निक उनले आफ्नो श्रीमतीलाई गायब गर्न लगायो कि भन्ने यहाँ शङ्का पैदा भयो कि।
गर्ने, बस्ने गर्ने, अनि त्यो सिकेको। त्यसको बावजुद चार्ल्स शोभराज नाम सुन्नुभएको होला, नेपालमै पक्राउ पऱ्यो है, नेपालमै गरेको अपराध पनि हो, फ्रान्समा गरेको, इन्डियामा गरेको, सबै विश्वमै गरेको, पक्राउ नेपालमै पऱ्यो।
पक्कै पनि। हजुर
त्यो बेला उनी भएको केस पढ्ने सानो क्लास 5-6मा पढ्ने प्रहरी अधिकृत, पछि गएर प्रहरी अधिकृत भएको ती जवान व्यक्तिले पक्राउ गरेर पनि गरे। 30 वर्ष पछाडि बिकिनी किलर हत्यारा, आफ्नै डक्टर, सबै कुरा उस गर्ने। इन्डियामा तलवार मुभी पनि बन्यो 2017तिर है, तलवार फ्यामिलीको छोरी होइन, मारिन, त्यहाँ काम गर्ने व्यक्ति गायब भयो, हरायो। मान्छे के केस गरे, बुवाआमै डक्टर होइन, यति सातिर तरिकाले हत्या गरे कि त्यो खुनको ट्रेस है सबै कुरा केही बाँकी रहेन, कुरा आएछ नि।
हजुर
यी व्यक्ति पनि यति चलाक, तर उनको हिस्ट्री ट्रेस गर्दा के भेटियो, सिसिटिभी फुटेजमा त्यो डिलिट गर्ने होइन डिटर्जेन्ट पाउडरहरू किनेको भेटियो, चक्कु किनेको भेटियो। यता सरकारी कम्प्युटरमा उनले रिसर्च गरेको भेटियो, श्रीमतीको हत्या के अरे गायब पछाडि, मृत्यु पछाडि प्रोपर्टी के हुन्छ, लोन के हुन्छ, कति समयमा विवाह गर्नु उचित हुन्छ, यस्ता कुरा भेटियो। भनेपछि शङ्काको सुई मात्र होइन, अब त कुनै रूपमा अब नेपालकै कानुनअनुसार हो भने यो चाहिँ भनिहाल्नु भयो ठ्याक्कै होइन, पुख्ता प्रमाण बिना नपक्ड्ने भन्ने मात्रै हो, तर पनि पक्रिसक्यो।
हजुर,
के अर्थमा त केही सङ्केत पाइसक्यो उहाँहरूले।
पक्रिछ।
यहाँ अनुसार हो भने त के छ भने एउटा सर्कमस्टेन्सियल एभिडेन्स भन्छ है त, सर्कमस्टान्स अथवा त्यो पेरिफेरी परिस्थितिजन्य प्रमाण। व्यक्ति होइन रुमभित्र कोठाभित्र छ, चुकुलभित्र आएको छ, झ्यालडोकै केही त्रोटो भएको छैन, भित्र छ, ऊ भित्र उसको हत्या भयो भने अथवा उसको मृत्यु भयो भने के मानिन्छ, बाहिरबाट कोही गरेको होइन, ऊ आफैले केही गर्यो, किनकि प्रमाण त बाहिर आएको ठाउँै छैन, त्यो परिस्थिति कोही आएको ठाउँै दिँदैन भने जस्तै यिनको पनि अब त्यो अर्को दोस्रो व्यक्ति कोही चान्सै छैन, उनले सबै कुरा गरेको, रिसर्च गरेको, सामग्री तयार गरेको हेर्दाखेरि उनी नै हुन्, यहाँसम्म ल्यायो है।
घरभित्रकैले गर्यो भन्ने अर्थ लाग्छ। हजुर।
परिस्थितिजन्य प्रमाणले अब एक्चुअल फुटेज, एक्चुअल प्रमाण, उनले त्यो तान्दै गरेको, लाँदै गरेको, घिसार्दै गरेको, गाडीमा हाल्दै गरेको केही डब्बाहरू,
सँगै सँगै ममता काफ्लेको घरभन्दा अगाडिपट्टि बस्ने, भर्जिनियाकै त्यो घरभन्दा अगाडि बस्ने एकजना व्यक्तिले एउटा भिडियो सामग्री पछिल्लो समय सामाजिक सञ्जालमा सम्प्रेषण गर्दै उहाँले के भन्नुभएको छ भने ममता काफ्ले बेपत्ता भएको दिन राति चाहिँ उनको श्रीमानले ठुलो सुटकेस चाहिँ आफ्नो गाडीमा हाल्दै गरेको चाहिँ भिडियोहरू उहाँले सामाजिक सञ्जालमा सम्प्रेषण गर्नुभएको छ भन्ने अहिले पछिल्लो समय चर्चा छ।
राइट राइट
अब योले पनि त्यो किसिमको घटनाहरू भवितव्य घटाएको सङ्केत त उसमा भेटियो, यही हो अपराधी भन्ने त देखियो, यदि मृतक छ भने पक्कै पनि उनको श्रीमानले गर्यो भन्ने अर्थ त लाग्यो।
अवश्य देखियो।
तर लास नभेटिकन फेरि कसरी चाहिँ कानुनले, त्यहाँको कानुनले सजाय देला भन्ने प्रश्न अर्को चिन्ताको विषय बनेको छ क्या, कतै अपराधीले उन्मुक्ति पाउने त होइन भन्ने चिन्ता बढ्यो क्या अबको अवस्थामा।
हामी अघिल्लो हप्तासम्म चर्चा गर्दै थियौँ, अमेरिकाको न्यायाधीश होइन, न्याय प्रणाली कतिसम्म संवेदनशील र मानवीय छ भने त्यो अपराधीलाई त्यो मृत्युदण्डको कानुन पनि छ है, त्यहाँ तपाईँको ग्वान्टानामो बेमा लगेर जीवनभरि सडाएर राख्ने पनि छ।
हजुर। अँ।
तर सामान्य रूपमा त्यो अपराधीलाई किन पालेर खर्च गरेर पाल्ने मात्रै होइन, त्यसलाई सुध्रने मौका दिने होइन, सार्वजनिक काममा लगाउने है, सफा गर्ने काममा लगाउने, भरे फेरि घरमा ल्याएर राख्ने यो चलन पनि छ। अनि त्यहाँ जब जब केस घट्छ नि, यसलाई केस ल भनिन्छ, केसको आधारमा पछि नियम पनि बन्दै जान्छ। त्यहाँका न्यायाधीशले, अदालतले त्यो व्यक्तिको नाममा, हराएका, बलात्कार भएका, मारिएका बालबालिकाको नाममा केही कानुनहरू बनाउन प्रस्ताव गर्छन् अथवा काउन्टीबाट जान्छ त्यो प्रस्तावहरू, संसदले कानुनहरू बनाउँछ त्यो बालिकाको नाममा, त्यो व्यक्तिको नाममा है। तर पत्याउनुहुन्छ पत्याउनुहुन्न?
हजुर।
यहाँ चाहिँ राजा महाराजाको नाममा मात्रै होइन, अथवा दलको नेताको नाममा मात्रै बन्छ, अस्पताल बने पनि, शालिग बने पनि। अमेरिकामा चाहिँ त्यो पीडित भिक्टिमको नाममा कानुनहरू बन्छन्, बिलहरू बन्छन्। अब सबै प्रमाणले त्यहाँ देखायो, ती छिमेकीले देखेको जुन छ नि अहिलेको, त्यही हराएको साँझै, त्यो जुन साँझदेखि हरायो भनियो, त्यही साँझै ठुलो कालो ब्रिफकेस उनले गाडीमा लोड गर्दै गरेको, ल्याउँदै गरेको, लाँदै गरेको देख्यो भने त अब त्यसको आधारमा पनि अरू तिनवटा चारवटा प्रमाण छ, व्यक्ति गायब छ भने, लास गायब हुन्छ भने, र त्यही घरमा, त्यो घरमा त्यही साँझै ठुलो सवारी साधन होइन, कालो रङको अथवा सबैतिर झ्यालबाट नदेखिने अपारदर्शी त्यस्तो ब्यागहरू त्यो घरबाट बाहिर जान्छ भने त्यो लाने व्यक्तिले त्यो के ब्याग थियो, कहाँ किनेको थियो, कहिले किनेको थियो, त्यो अहिले कहाँ छ, कि त प्रमाण देखाउनुपर्छ।
हजुर। हजुर।
यदि देखाउन सक्दैन भने सुन्नु म के भन्दैछु, यदि त्यसले त्यो ब्याग देखाउन सकेन, यता भिडियोले चाहिँ देखाएको छ भने उसले त्यो हराएको, गायब भएको, चोरिएको, मारेको व्यक्तिको लास त्यहाँ लगेको थियो भन्ने प्रकारले पनि है त्यो ब्ल्याक ब्याग ल नै बन्न सक्छ अमेरिकामा। यो नै पहिलो केस ल त्यो सन्दर्भको बन्न सक्छ।
हजुर।
म तपाईँलाई यति पनि आज स्पष्ट गर्न चाहन्छु। म किन अलिकति अमेरिकी संविधान, फ्रान्सको संविधान, जर्मनीको संविधान, विश्वका 15-20वटा संविधानहरू पढेँ।
हजुर।
लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र अलिखित भनिएका होइन, कमन लको आधारमा आएका इङ्ल्यान्डका संविधानदेखि लिएर बारम्बार आठौँ पटक संविधान प्राप्त गरेर नेपालदेखि लिएर इन्डियाको संविधानदेखि लिएर फ्रान्स, जर्मनी, बेलायत होइन, युके, युएसए, क्यानाडा, जापान, मैले धेरै देशहरू पढेँ।
हजुर।
अमेरिकाको संविधान चाहिँ एक प्रकार भन्ने हो भने त्यो बडो चलायमान छ, कानुन पनि चलायमान छ,
भनेपछि अबको अहिलेको तत्कालीन मौजुदा प्रमाणहरू, आधारहरूको के भन्छ यो तथ्यहरूको आधारमा पनि नरेश भट्टले उन्मुक्ति पाउने आधारहरू चाहिँ छैनन्।
पहिलो कुरो छैन। दोस्रो, म तपाईँ यति जोड्न चाहन्छु, समाजका यस्ता प्रकारका अमानवीय, क्रूर, नृशंस, दयाविहीन पात्रहरूलाई, तत्त्वहरूलाई सीसीटिभी फुटेजको प्रमाण, दृश्य साक्षीको प्रमाण अनि परिस्थितिजन्य प्रमाण, सबै प्रमाण घटीमा तिनवटा चारवटा प्रमाणले पुख्ता रूपमा पुष्टि गरे पछाडि यस्ता व्यक्तिलाई त कडाभन्दा कडा दण्ड सजायको व्यवस्था गरिनुपर्छ। नेपालमा, इन्डियामा, अमेरिका जहीँ पनि। पहिलो कुरा म यो हप्तामाथि कतिपय अग्रजको साथमा कति कुराकानी गर्दै थिएँ। अघिल्लो हप्ता मात्रै हामी देख्यौँ इन्डियामा होइन, ममिता देवनाथ, ती डक्टर 31 वर्षको डक्टर महिला, उनको हत्या जुन तरिकाले भयो, बलात्कार गर्यो भन्ने कुरा आएको छ। त्यहाँ फेरि माग उठिराखेको छ। हामी यही भन्दै थियौँ, उहाँले भन्दै हुन्थ्यो, सहमत हुनुहुन्थ्यो, यो न्यायको पुकार हो, यो लाभ हानेको कुरो होइन। यो गर्दा के त्यो लास फर्केर आउँछ र जीवन फर्केर आउँछ भन्ने कुरा होइन, तर न्यायको चित्कार हो, न्यायको पुकार हो, मृत आत्माको शान्तिको कुरा पनि हो, बाँचेका घरको परिवारको पनि न्यायको कुरा हो। अपराधीमा दण्ड गरिनुपर्छ, दया गरिनुहुन्न, तर त्यो पीडितको तर्फबाट हामीले सोध्नुपर्छ जहिले पनि। यति कुरा म राख्न चाहन्छु। गम्भीर प्रकारको कानुनी व्यवस्था हुनुपर्छ।
हजुर, अन्तमा जाँदा जाँदै मेरो अन्तिम प्रश्न विदुरजी हजुरलाई, परिवारले हामीसँग के गुनासो गर्नुभयो भने छोरीको मृत्यु भए पनि नातिनी त्यहाँ छिन्, यो अवस्थामा परिवारले नातिनीलाई भेट्न चाहिराखेको अवस्था छ।
छन् एक वर्षको नातिनी,
हुन त यसमा अमेरिकन दूतावासले धेरै सहायता गरिसकेको कुरा उहाँले भनिसक्नुभयो, हामीलाई हाम्रै मिडिया मार्फत सार्वजनिक गरिसक्नु भएको छ, नेपाली मिडिया मार्फत नै।
राइट राइट।
तर उहाँहरूको गुनासो चाहिँ के रह्यो भने यत्रो घटना गर्दै गर्दा स्थानीय जनप्रतिनिधि पनि भेट्न आउनु भएन, सान्त्वना पनि दिन आउनु भएन। त्यसै गरी अब त्यो क्षेत्रबाट जितेर आउनुभएको प्रतिनिधि सभाका सदस्यहरू पनि कोही भेट्न आउनु भएन हामीलाई। जिल्लाबाट पनि अब यत्रो अन्तर्राष्ट्रिय केस भएको छ, संसारभरिका मान्छेहरूले अब यसमा समवेदना जनाइराखेको अवस्थामा जिल्लाका प्रतिनिधिहरू अथवा जिल्ला प्रशासन कार्यालयबाट कोही पनि प्रतिनिधिहरू हामीलाई भेट्न आउनु भएन भन्ने गुनासो गर्नुभयो। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यो समयमा परिवारले त सहानुभूति खोजेको हुन्छ, केही सहायता खोजेको हुन्छ नि।
यो नेपाल यहाँ हुनुहुन्छ अहिले पनि होइन त, यहाँ नेपालमा यसको सिम्पल एउटा कारण यो भयो कि केस घटेको छ अमेरिकामा होइन।
हजुर, नेपालमै हुनुहुन्छ। हजुर,
अब यहाँका हाम्रा प्रधानमन्त्री गएर पनि उहाँले गर्न सक्ने त्यो अब खोक्रो आश्वासनको वचन मात्रै हुन्छ। हेर्नु, हामीले बुझ्नुपर्छ है त
केही न केही कुटनैतिक पहल त हुनसक्छ नि। त्यो बालिकालाई फर्काएर लिएर आउनको निम्ति त अमेरिकाको कानुनले त्यत्तिकै दिँदैन, त्यहाँ जन्मिसकेपछि स्वत अमेरिकाले त्यहाँको नागरिक मान्छ, त्यसलाई नेपाल फर्काउनको निम्ति त नेपाल सरकारले कुटनैतिक पहल गर्नुपर्ने अवस्था रहन्छ नि त। यसमा त फेरि सरकारको नै भूमिका खेल्न पर्यो, परराष्ट्र मन्त्रालयले भूमिका खेल्न पर्यो।
त्यसमा। राइट राइट हो, त्यो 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 पाटो छ।
भेट्न जानको निम्ति दूतावासले भिजा दिए पनि त मैले सुने अनुसार अमेरिकाको कानुन अनुसार त्यहाँ जन्मिएपछि स्वत अमेरिकाले त्यो नाबालकलाई त्यहाँको नागरिक सरह मान्छ। त्यो उनीहरूले नेपालबाट बच्चा जन्माउनको निम्ति अमेरिका जानेहरूको होडबाजी चल्ने गर्छ। अब त्यो बच्चालाई आफ्नो नागरिकलाई कोही गैर नागरिकले बाहिरका व्यक्ति आएर अरू देशमा लिएर जान त दिँदैन। त्यसको निम्ति त यहाँको देशले कुटनैतिक पहल गरिदिन पर्ने हो। त्यो तर्फबाट कुनै पनि भूमिका खेलिएन भन्ने उहाँहरूको गुनासो रह्यो कि यहाँनिर।
अब नेपालको होइन राज्य प्रहरी प्रशासन भनौँ अथवा के अरे प्रशासन भनौँ है, कर्मचारी स्टाफहरू, ब्युरोक्रेसी, नेताहरू आफैमा होइन भ्रष्टतामा ढिलासुस्तीमा लिप्त छन्। मानवीय संवेदना नहुनु स्वाभाविक हो, पहिलो कुरो। दोस्रो कुरो उहाँ घटेको केस रहने यहाँ करिब खासै चासो नआएको हुनसक्छ। त्यस्तो कुरो जहाँसम्म अमेरिकाको कुरो छ त्यहाँ त एकखेप जसै गरी पुगे पछाडि होइन अपराधी व्यक्ति बाहिरको अपराधी पुगे पनि उसले अब सुरक्षा गर्छ, तिनजनाको नानी त उसले आफ्नो ठानेर गर्ने भइहाल्यो अथवा पठाउँदैन। तर यहाँकै उनकी मृतक बालिकाका आमाका आमा बुवा आफन्त होइन, यो चाहिँ हामी नै लान्छौँ। त्यो उनको बुवा चाहिँ अपराधी प्रुभ भएपछि राज्यले पनि अब अरूसँग दिनुभन्दा बरु नेपाल देशै फर्काए पनि होइन बालिका आफ्नै परिवारसँग जाओस् भन्ने चाहना पक्कै गर्ला।
पक्कै पनि।
त्यसमा नेपाल राज्यले, नेपाल सरकारले के पहल गरिदिनुपर्छ। यति भन्दा भन्दै म के पनि भन्न चाहन्छु भने हामीभन्दा बढी संवेदनशीलता यहाँको नेपाल राज्यभन्दा बढी त अमेरिकी सरकार राज्य नै बढी छ हेर्नु त्यो बालिकाको पक्षमा।
हजुर, पक्कै पनि।
त उसको बेस्ट इन्ट्रेस्ट, उसको उत्तम हित के हुन्छ त्यो अमेरिकाले जान्दछ जस्तो लाग्छ मलाई त। यहाँको बुवा आमाको इच्छा पनि अब सबै त यहीँ नै हुने भए हामी किन होइन छोरी ज्वाइँ सबै बाहिर जाने पठाउनु गर्थ्यौँ र यहाँ केही छैन नभएर गाउन् भने त्यहाँ राज्यले सुरक्षा गर्ला।
हजुर हजुर
यो चाहिँ अब जोखिम उठाउनुपर्छ हेर्नु होइन। अब हामी एकै प्रकारको होइन त्यो लेभलमा नागरिकको जीवधनको सुरक्षा गर्ने राज्य हुन्थ्यो भने यो कसले आफ्नो देश छोडेर है त 12-15 घन्टा 12-15 हजार माइलको यात्रा गरेर 2 दिनको यात्रा गरेर अर्को देशमा जाने कसले आँट गर्थ्यो होला र।
हजुर।
त्यसले यसमा चाहिँ म यति भन्न चाहन्छु, अहिले परिवारले पनि त्यस्तो अवस्था भएको केसलाई लिएर होइन अलिक जिम्मेवार बन्नुपर्छ होइन। सबैसँग रिसाइहाल्ने, खुसी हुने, बेखुसी हुने, गैर जिम्मेवार बन्ने होइन, आरोप प्रत्यारोप गर्ने काम गर्नुको अर्थ हुँदैन, त्यो भन्न चाहन्छु म।
परिवार पनि यो अवस्थामा संवेदनशील भएर अगाडि बढ्नु आवश्यक छ, होइन त?
हुनुपर्छ, हुनुपर्छ। र खासमा चाहिँ यति भन्न चाहन्छु फेरि बुवा आमा, हरेक बुवा आमालाई, हाम्रै छोरीचेलीलाई पनि त्यस्तो केही सङ्केत, केही गट फिलिङ भित्रबाट लाग्छ भने त्यसको केही प्रमाण लेखेर, बोलेर, केही गरेर, भिडियो लेखेर होइन, मेसेज गरेर, केही रेकर्ड गरेर आफ्नो आफन्तलाई है, दाइ भाइलाई, आमालाई, बुवालाई बताइराखौँ, एक आपसमा बताइराखौँ, सुरक्षित रहौँ। जीवनभन्दा परतिर केही पनि छैन, जीवनको सीमाभन्दा परतिर, सुरक्षित रहनुभन्दा परतिर केही पनि छैन है। Safety first, security first, then only success. पहिले त सुरक्षा हो, सफलता पछि आउँछ। यति भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई यो समय समाजको लागि।
हस्, धन्यवाद तपाईँ तिनै चारैजनालाई।